सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकामा पर्छ। तिब्बती भाषामा यसको नाम चोमोलुङमा हो। विशेष गरी थुलुङ राई स्थानीयवासीहरू सगरमाथालाई चोमोलुङ भन्दछन्। सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरो हो। यसको उचाइ समुद्री सतहबाट 8848.86 मिटर रहेको छ। सन् 2020 डिसेम्बर 8 अगाडि यसको उचाइ समुद्री सतहबाट 8848 मिटर मानिएको थियो। सगरमाथालाई सन् 1865मा ब्रिटिस सर्वेयर कर्णेल सर जर्ज एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। सन् 1956 अर्थात् विक्रम सम्वत 2012मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। साथै उनले सगरमाथाको नेपाली नाम झ्यामोलोङ्गो पनि राखेका छन्। यसलाई कतै कतै देवढुङ्गा पनि भन्ने गरेको पाइन्छ। सगरमाथा नेपालमै अवस्थित भएका कारणले पनि विश्वभर नेपाललाई सगरमाथाको देश भनेर पनि चिनिन्छ। नेपालको गौरव र इज्जत बढाएको सगरमाथा निकै सुन्दर, आकर्षक र रमणीय देखिन्छ। अङ्ग्रेजी भाषामा माउन्ट एभरेस्ट नामाकरण गरिएको सगरमाथा नेपालमै रहे तापनि यसको केही भाग चीनको तिब्बतमा पर्दछ। तिब्बती भाषामा सगरमाथालाई चोमोलुङ्गा भनिएको जस्तै नेपाली भाषामा यसको अर्थ आकाशको शिखर वा स्वर्गको शिखर भन्ने बुझिन्छ। सगरमाथाको वरिपरि सगरमाथा राष्ट्रिय निकुञ्ज फैलिएको छ, जसले जैविक विविधताको संरक्षण पनि गर्दछ। प्रत्येक वर्ष मे 29 तारिकमा सगरमाथा दिवस मनाइन्छ, जसले सगरमाथा र यस क्षेत्रका मानिसहरूको सम्मान गर्दछ। हरेक वर्ष विश्वभरबाट पर्वतारोहीहरू हिमाल आरोहणको लागि नेपाल आउनाले पनि नेपालको आर्थिक समृद्धिमा टेवा पुग्ने गरेको छ। विश्वको सर्वोच्च शिखर खोज्ने कार्य सुरु भएपछि भारतको समतल मैदानको अध्ययन गरिरहेका भारतका सर्वेयर जनरल सर एन्ड्रयू बागले आफ्ना अग्रज जर्ज एभरेस्टका स्मरणमा 15औं चुचुरो भन्ने नामबाट फेरेर सन् 1965 अर्थात् विक्रम सम्वत 1921मा माउन्ट एभरेस्ट नाम राखिदिएका हुन्। नेपालको कोशी प्रदेशमा अवस्थित सगरमाथाले नेपाललाई विश्वभर चिनाइरहेको छ। विकिपेडियाका अनुसार विश्वभरबाट इन्टरनेटमा सबैभन्दा बढी खोजी गरिएको सामग्रीहरूमध्ये सगरमाथा पनि एक रहेको छ। गिनिज वर्ल्ड रेकर्ड्सले सगरमाथालाई विश्वको सबैभन्दा अग्लो चुचुरोको रूपमा मान्यता दिएको छ। हरेक वर्ष नेपालबाट मात्र नभई पर्वतारोहणको लागि विश्वभरबाट हजारौँ मानिसहरू आउने गर्दछन् र आफ्नो देशको झन्डालाई सगरमाथाको चुचुरोमा गएर फहराउने गर्दछन्। गिनिज वर्ल्ड रेकर्डमा नेपालको कामी रिता शेर्पाले 31 पटक सगरमाथाको सफल आरोहणसहित सन् 2025 मे महिनामा उनले 31औं कीर्तिमानी कायम राखेका छन्। स्वदेशी तथा विदेशी गरी हालसम्म 9000 भन्दा बढी मानिस सगरमाथाको चुचुरोसम्म पुगिसकेका छन्। सगरमाथाबारे अर्को रोचक तथ्य के पनि रहेको छ भन्दा सगरमाथा 6 करोड वर्ष पहिलेदेखि नै रहेको अनुमान लगाइएको छ। सगरमाथाको आकारलाई थ्री साइडेड पिरामिडको रूपमा पनि हेरिएको छ। सगरमाथाको चुचुरोमा 5देखि 20 फिटसम्म हिउँको सतह जम्मा हुने गरेको छ। उत्तरी भाग तिब्बतमा पर्दछ भने सगरमाथाको दक्षिणी भाग नेपालमा छ। पहिलो पटक सगरमाथाको चुचुरोमा पुग्ने व्यक्तिहरू न्युजिल्यान्डका एडमन्ड हिलरी र नेपालका तेन्जिङ नोर्गे शेर्पा थिए। उनीहरूले सन् 1953 मे 29मा ब्रिटिस सगरमाथा अभियानको क्रममा यो सफलता हासिल गरेका थिए। उनीहरूलाई विश्वको सबैभन्दा अग्लो बिन्दुमा पुग्ने दुई नागरिकको रूपमा पनि चिनिन्छ। त्यसैगरी विश्वको पहिलो महिला आरोही जापानको जुन्को ताबाई हुन्। उनी शिक्षक समेत हुन्। साथै नेपाली महिला जसले सफल सगरमाथा आरोही गरिन्, उनी हुन् नेपालको पासाङ लामु शेर्पा। उनले सन् 1993 22 अप्रिलको दिन सफल सगरमाथा आरोहण गरी कीर्तिमान कायम गरेका थिए। अब धेरैको प्रश्न हुन सक्छ, सगरमाथासम्म कसरी पुग्ने भन्ने बारेमा।
अब धेरैको प्रश्न आउन सक्छ सगरमाथासम्म कसरी पुग्ने भन्ने बारे। नेपालको राजधानी काठमाडौँदेखि सोलुखुम्बुसम्म पुग्नको लागि बस या प्लेनको सेवा लिन सकिन्छ। काठमाडौँदेखि लुक्ला पुग्नको लागि मौसमको खराबीको कारण केही ढिला पनि हुन सक्ने सम्भावना हुन्छ। दक्ष गाइडको साथमा लुक्लादेखि एभरेस्ट बेस क्याम्पसम्म पुग्नको लागि 60 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। त्यसपछि साउथ कुल बाटो धेरै प्रयोग गरिन्छ, जसमा क्याम्प 1 देखि 4 सम्मको क्याम्पहरू रहेका छन्। त्यसपछि सगरमाथाको चुचुरोमा पुग्नको लागि क्याम्प 4बाट सुरु हुन्छ। साहसी कामको रूपमा चिनिने सगरमाथा आरोहणले धेरै मानिसहरूको ज्यान समेत लिने गर्दछ। चुचुरोमा पुगी लामो सास फेर्ने धेरैको सपना हुने गर्दछ।